सावायेहाङ मुन्धुम एलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सेवारो, दर्शन, नमस्ते। म रामकुमार सिंहथेबे लगायत साङदान वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुको साथमा बेलायतबाट। गएको हप्तामा हामीले धेरै कुराहरू, जस्तै चार बहिनी र एक भाइ, छोरा र चार बहिनी, दाजुभाइ दिदीबहिनीको व्याख्या गरेको थियौँ भने आज चाहिँ हामी त्यसैको क्रमशः अगाडि के जाँदैछ भन्ने कुरोहरू, कसरी जाँदैछ र कस्तो के व्याख्याहरू हुँदैछ भन्ने कुरोहरू लिएर हाम्रो साङदान वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरु उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सेवारो गुरु।
हजुर, सेवारो।
अनि आरामै हुनुहुन्छ?
ठिकै छ भन्नु।
हाम्रो बसाइ राम्रै हुन्छ, घरिघरि राम्रो पनि हुन्छ, घरिघरि अब त्यस्तै हुन्छ। क्या काम व्यस्तता लगायत युकेको व्यस्तता लगायत अहिलेको जुन समर लागेको छ युकेमा, समर लागेको युकेमा धेरै जस्तो पार्टी फङ्सन र अहिले एकदमै चल्तीमा आएको विवाहको क्रमहरू एकदमै प्रत्येक शनिबार आइतबार हामी विवाहको कार्यक्रममा दुलहा दुलहीलाई आशीर्वाद दिने क्रममा हामी उपस्थित हुने क्रमहरू हुँदै हुन्छ। यसैले गर्दाखेरि धेरै बिजी छौँ, होइन गुरु?
हजुर।
धेरै धेरै बिजी छौँ। अब गाउँले पार्टी भयो, संस्थाको पार्टी भयो, बेलायतमा एउटा के अरे हाम्रो गोर्खा नेपाली समाजहरू पनि धेरै छन् ठाउँ ठाउँमा र एउटा समाजको पार्टी पनि छँदैछ अनि विवाहको पार्टी पनि छँदैछ। भात खुवाइदेखि लिएर जन्मदिन मनाउने इत्यादि कुराहरू पनि भइराखेको छ। त्यसले गर्दा हरेक शनिबार आइतबार हामी त्यो ठाउँमा उपस्थित हुनुपर्ने अवस्था हुन्छ। अनि अरू बेला चाहिँ हामी काम गर्ने अवस्था पनि आफ्नो ठाउँमा छँदैछ। काम नगरी खानु पाइँदैन युकेमा। सायद नेपालका हाम्रा इष्टमित्र दाजुभाइहरूले भन्नुहुन्छ होला, युकेमा त पैसा फल्छ र उहाँहरूको आशीर्वाद पनि लागोस् हामीमा, फलिराखोस् भन्ने नै शुभकामना छ। तर त्यसै चाहिँ फल्दैन, हामी निकै व्यस्त नै भएर फल्छ। जे होस्, हामी त्यतातिर नजाउँ। युकेमा अहिले मौसम एकदमै घमाइलो रमाइलो छ, जताततै फुलै फुल छ, फुलबारी गार्डन जस्तो देखिन्छ बाहिर निस्क्यो भने। हजुरहरूलाई बाहिर निकालेर देखाउनु अलिक गाह्रो पऱ्यो, किनभने चर्को घाम लागिराखेको छ। म त यसै कालो उसै कालो, झन् कालो हुन्छ कि भन्ने डर पनि छ। र यी कुराहरू धेरै कुरा नगरेर म डाइरेक्टली हाम्रो साङदान वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरुको यो सावायेहाङ मुन्धुम ए भनेको सावायेहाङ मुन्धुम त हामीले सकिसक्यौँ, त्यो भित्रको अझै विस्तृत जानकारी लिएर उपस्थित हुने क्रममा आज 24औँ एपिसोडमा आइपुगेका छौँ। लास्ट विक हामीले 24औँ एपिसोड गर्नुपर्ने, त्यसमा हामी उपस्थित हुन सकेनौँ। कारण विभिन्न, अघि मैले भनिसकेँ, विभिन्न व्यस्तताको कारणले गर्दाखेरि हामी उपस्थित हुन सकेनौँ। यसमा हुनु गएको क्षतिप्रति अथवा हुनु गएको एउटा भनौँ न, हजुरहरूले कति प्रतीक्षा गरिराख्नु भएको थियो, त्यसलाई पुरा गर्न नसकेको प्रति हामी म लगायत साङदान वरुमसाबा तेजबहादुर मेयाङ्बो गुरु हृदयदेखि नै क्षमा प्रार्थी छौँ भन्दै आजको एपिसोड जुन चाहिँ हाम्रो गएको एपिसोडमा चाहिँ चार बहिनी र एकजना दाजु बहिनीहरूबाट सृष्टि सुरु भएको थियो भने अब अहिले चाहिँ अब तिङदिन नाहेनको कुराहरू आउँछ। अब चार बहिनी विवाह गरेपछि तिङदिन नाहेन त अवश्य आउने नै भयो। तिङदिन नाहेन भनेको आँखी डाही, रिस राग, यी यस्तै कुराहरू हुन्छन्। र हामीले गाली श्राप बगाउने प्रत्येक वर्ष हामीले गाली श्राप बगाउने क्रम पनि छँदैछ। र गाली श्राप बगाउनुको खास कारण पनि यहीँदेखि, यही मुन्धुमले भन्छ कि यहीँदेखि सुरु भएको रहेछ। तिङदिन नाहेन, गाली श्राप गर्ने, तिङदिन नाहेनहरू गर्ने भन्ने कुरोहरू चाहिँ यहीँबाट सुरु भएकोले गर्दा हामी प्रत्येक वर्ष हामीले पितृदेवहरूलाई बोलाएर, पितृदेवहरूलाई सम्झिएर हजुरहरूले गर्नुभएको जुन नाहेन, तिङदिन नाहेन अथवा गाली श्राप चाहिँ वापस गरिदिनुहोस् हामीलाई, मावा आबोसेमे, हावा आबोसेमे, तक्मै याम्मै सेम्याङमै हिङमै आबोसेमे भनेर चाहिँ हामीले गाली श्राप बगाउने प्रथा हाम्रोमा छ। र गाली श्राप कहाँबाट सुरु भएछ त भन्ने कुरो पनि यहीँबाट जानकारी हुन्छ भन्दै म गुरुलाई यो विषयमा अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गरेँ। गुरु, सेवारो।
हजुर, सेवारो, हजुर, सेवारो, सम्पूर्णमा सेवारो। र आजको यो हाम्रो 24औँ एपिसोडमा चाहिँ तिङदिङ नाहेन लामा खक्मा भनेको सौतेलो ईर्ष्या चाहिँ अब चम्किँदै गएर चाहिँ यसले चाहिँ विकराल रूप लिएको हो भन्ने चाहिँ बुझिन्छ। र योभन्दा अगाडि सवा युपुङ केम्बा पाग र लच्छा भनेको एउटै बाबु अनि चार बहिनी आफ्नै चेलीहरूसँग चाहिँ अब उनीहरूले चाहिँ सिम्बोसा वरक र फेम्बोसा वरक मिसिएको, उनीहरू मिसिएर नानीहरू जन्म लिएको हामीले व्याख्या गरेको थियौँ। त्यसमा चाहिँ उनीहरू चार दिशामा माङको योजना अनुरूप भनौँ, उत्तर, पूर्व, दक्षिण र पश्चिम दिशामा, चार दिशामा चार बहिनीहरू रहेको र त्यहाँ चाहिँ चारै दिशामा युपुङ केम्बाकाले उसको चाहिँ अब श्रीमती बनाएर राखेका र श्रीमतीहरूबाट जन्मेका नानीहरू पाग र लच्छा, माग र वे वे, एउटै बाबु तर आमाहरू भने बेग्ला बेग्लै ठाउँमा रहेर बेग्ला बेग्लै ठाउँमा चाहिँ उनीहरू हुर्किँदै बढ्दै आएका थिए। अब यतिन्जेलसम्म चाहिँ यो मुन्धुमबाट के बुझियो भने त्यो माथि चार दिशामा नानीहरू जन्माउँदा बस्दासम्म स्वयं ती दिदी बहिनीहरूलाई पनि सवा युपुङ केम्बाले हामी सबैलाई चाहिँ श्रीमती बनाएको रहेछ भन्ने कुरो थाहा थिएन। जस्तै उत्तर दिशामा गएर बस्दाखेरि मेरो श्रीमान, म मेरै मात्रै श्रीमान भनेर भन्थ्यो उत्तर दिशाकोले। पूर्वमा जाँदा पूर्वले पनि त्यही सोचेको थियो। त्यसरी चाहिँ चारै दिशा त्यसरी घुमिसक्यो र लास्टमा अब चाहिँ फेरि अब ऊ चाहिँ पक्लुङ लेप्मा भनेको माङयाम्बक उहाँको चाहिँ छेलो हान्दाखेरि उहाँको चाहिँ एउटा दृष्टि खोलिन्थ्यो। उसको चाहिँ भित्री आत्मा, आन्तरिक आत्मा दृष्टि खोल्थ्यो अनि उसले चाहिँ सबै माङसम्माङहरूसँग बोल्थ्यो, खेल्थ्यो। त्यसरी खेल्दै जाने क्रममा पश्चिम दिशाको अब कान्छी बहिनी भनौँ या श्रीमती भनौँ को घरमा चाहिँ अब पुगेर बस्नुभएको थियो। अब त्यहाँबाट पनि उसको चाहिँ जारी पक्लुङ लेप्मा उसको माङयाम्बक अनि उधौली, उभौली, लेक, बेसी, औल सबैतिर डुलिने उसको चाहिँ माङयाम्बक भएकोले गर्दाखेरि अब चाहिँ उहाँ फेरि उत्तर दिशामा घुम्दै गएको कुरो अब यहाँ चाहिँ मुन्धुममा यसरी भनेको छ। लामा खक्मा तिङदिङ नाहेन पोगेरो भनेको चाहिँ सौतेलु ईर्ष्या, रिस, इबी ईर्ष्या अब उठ्यो है भनेको थियो यो पहिलो पृथ्वीलोकमा। अनि यही कारणले गर्दाखेरि अहिले पनि हामी तिङदिङ नाहेन या आँखी डाहीले चाहिँ मरिन्छ है भन्ने चाहिँ हाम्रो समाजमा व्यापक यसको चाहिँ विश्वास र मान्यता छ। अनि यो हामी साल बसाल गरी आउँदैछौँ। र यसमा चाहिँ अब थोसु लुङमा फिया लुङमा अब पहिला त त्यसरी सवाई पुङचेम्बा चाहिँ पक्लुङ खेल्दै पकन्दी खेल्दै चार दिशा घुमिहिन्थ्यो। अनि त्यति बेला थोसु लुङमा फिया लुङमा उत्तर दिशामा रहेका उसको अब श्रीमती भनौँ, उसले चाहिँ नानीहरू उसैले मात्रै पाल्दै सायुन्जा कुनु भनेको चाहिँ एकदमै अब नानीहरूलाई के खुवाउने, के लाउने, कसरी चाहिँ जाडोबाट बचाउने आदि आदि कुरा सबै कुरोहरूको पहल या समस्याको समाधान चाहिँ आफै आमाले मात्रै गर्नु पर्थ्यो। अब सबै नानीहरूलाई उसैले जङ्गलमा, अब त्यति बेला एकै ठाउँ बस्ने चलन थिएन, जङ्गलतिर घुम्दै डुल्दै नानी केटाकेटीहरूलाई फल फुल कन्दमूलहरू खुवाउँदै हुर्काउनु पर्थ्यो। अब त्यसरी हुर्काउने चाहिँ थोसु लुङमा फिया लुङमा यो उत्तर दिशामा उसले त्यसरी चाहिँ नानीहरूलाई हुर्काउँदै आएको थियो। अब यसरी खानेकुरोहरू खोजिदिने खुवाउने क्रममा खोला खोल्सातिर डुलाउँथ्यो, जङ्गलतिर, झोर जङ्गलतिर यसरी अब उनीहरू चाहिँ हिँड्दै खाली खुट्टा हिँड्दै त्यसरी चाहिँ जहाँ जहाँ खानेकुरोहरू पाउँछ त्यतैतिर उनीहरू यसरी डुल्दै हिँड्थे। अनि त्यति बेला पकन्दी खेल्दै सवाई पुङचेम्बा चाहिँ हिँड्थ्यो, चारै दिशा ऊ डुली हिँड्थ्यो। अब यसरी चाहिँ ऊ पश्चिम दिशामा रहेर अब उसले चाहिँ आफ्नो पग्लुङ वा त ढुङ्गाको छेलो, दैवी ढुङ्गाको छेलो उचालेर ढुङ्गाको छेलो हानी पठायो। त्यो छेलोले नै त्यति बेला यिनीहरू त यो माङपाला हो, देवी देवताहरूको पाला हो। अनि त्यो छेलोले नै बाटो देखाउँथ्यो, जहाँ जहाँ जानुपर्ने पुग्नुपर्ने उसले चाहिँ त्यो छेलो मार्फत चाहिँ ऊ त्यसरी हराउँदैन थियो जङ्गलमा सवाई पुङचेम्बा। अनि त्यसरी चाहिँ छेलो हानी पठाएपछि त्यो छेलो पहिल्याउँदै, छेलो त माथि उडेर आकाशबाट उडेर जान्थ्यो, अनि तलबाट कुकुरहरूले चाहिँ पहिल्याउँदै यो छेलो कहाँ गयो भनेर पहिल्याउँदै जान्थ्यो, पछ्याउँथ्यो। अनि त्यो कुकुरहरूलाई चाहिँ फेरि सावायु पुङचेम्बाले पछ्याउँथ्यो। अब यसरी चाहिँ उनीहरू चाहिँ त्यो छेलोको पछि पछि कुद्थे। त्यसरी चाहिँ अब छेलो हानी पठाएर पश्चिम दिशाबाट छेलो हानी पठाएको चाहिँ माथि उत्तर दिशामा उडेर गयो। अनि त्यो छेलो पछ्याउँदै पछ्याउँदै जाँदाखेरि कुकुरहरूसँग जाँदाखेरि थोसुलुङमा फियालुङमा चाहिँ उत्तर दिशामा नानीहरूसँग बसेको थियो। उसँग अब कति महिना वा वर्षमा भेट भयो। त्यसरी भेट हुँदाखेरि थोसुलुङमा फियालुङमा चाहिँ अब उसलाई थाहा थियो, उसलाई थाहा भयो कि यसले चाहिँ मलाई सौता लगाएको रहेछ भन्ने कुरो थाहा भयो। अनि उसलाई चाहिँ त्यो सौतेलो इबी ईर्ष्या आँखी डाही भएर उसको शरीरमा त्यो ईर्ष्या उठेर त मेरो छोराछोरी पनि भन्दैनस्, मेरो स्वास्नी पनि भन्दैनस्, पूर्व दिशामा तैँले मलाई सौता लगाएको छस्। माथि पूर्व दिशामा गएर पूर्व दिशाको तेरो स्वास्नी छोरा छोरीहरूसँग बस्न, यहाँ के गर्नु आइस भनेर चाहिँ फियालुङमाले, थोसुलुङमा फियालुङमाले यसरी चाहिँ जवाब लगायो। त्यो सावायुपुङ केम्बा त्यहाँ पुग्दाखेरि मेरो स्वास्नी छोराछोरी भनेर त्यहाँ पुग्दाखेरि अब यसरी चाहिँ उसलाई चाहिँ नराम्रो शब्दहरू प्रयोग गरेर नराम्रो बोली वचन दिएर सावायुपुङ केम्बाको शिर ढल्यो। अनि थोसुलुङमा फियालुङमाले चाहिँ कड्के आँखाले, रातो आँखो बनाएर, कड्के आँखा बनाएर हेऱ्यो, नराम्रो आँखा, रिसको रिसालु आँखाले हेऱ्यो। अनि त्यहाँ आइपुग्दाखेरि पनि खाने पिउने केही पनि दिएन। अनि तिर्खा लाग्यो मलाई, पिउने कुरो देऊ न भन्दा पिउने कुरो पनि दिएन। भोक लाग्यो मलाई खानेकुरा देऊ न भनेर माग्दा खानेकुरो पनि दिएन। तेरो पूर्व दिशामा भएको तेरो स्वास्नी छोराछोरीहरूमा त्यहाँ गएर खा, त्यतै गएर बस भनेर त्यसो भनेपछि सावायुपुङ केम्बाको मन भाँचियो। अनि उसको छोराछोरीहरूलाई बोलायो, त्यहाँ उत्तर दिशाका छोराछोरीहरूलाई, लु अब तिमीहरू राम्रोसँग बस, राम्रो गरी खाऊ, राम्रो गरी शुद्ध पवित्र भएर बस भनेर उनीहरूलाई सान्त्वना दिएर अब त्यो उत्तर दिशाबाट पनि फेरि आफ्नो त्यो छेलो हिर्काइ पठाएर पकन्दी खेल्दै, अब यो पकन्दी पनि विरहको बेला कि त खुसी भएको बेला पकन्दी खेल्ने भनेको चाहिँ एउटा डाँडामा अनि चौतारातिर त्यस्तोमा पुग्दाखेरि मन बहरालिँदाखेरि हुई पकन्दी भनेर अहिले पनि पकन्दी खेल्ने चलन छ। त्यसरी चाहिँ ऊ उसको मन बरालिएर पकन्दी खेल्दै अब फेरि त्यहाँ अब डुल्नु हिँड्यो। अब ऊ चाहिँ पूर्व दिशातिर पग्लुङ हिर्काइ पठाएर त्यो पग्लुङ या त्यो दैवी छेलो पहिल्याउँदै कुकुरहरूसँग अब ऊ हिँड्यो। अनि माथि पूर्व दिशामा त्यो पग्लुङ झरेको थियो, त्यो पग्लुङ झरेकोमा पुग्दाखेरि, कुकुरहरूसँग पुग्दाखेरि त्यहाँ चाहिँ सुसाङनिना पूर्व दिशामा बसेको उसको अर्को श्रीमती या बहिनी चाहिँ सुसाङनिना हो। उसलाई पनि त्यस्तै नानीहरूलाई कसरी हुर्काउने, कसरी बढाउने, के खुवाउने, जाडोबाट कसरी बचाउने आदि कुराहरूले सताएर नानीहरूको खानेकुराहरू खोजी खाँदै खोला नाला खोल्सातिर डुल्दै वन जङ्गलतिर डुल्दै हिँड्दै यसरी चाहिँ डुली हिँडेको थियो। अब सावायुपुङ केम्बा चाहिँ उता तल उत्तर दिशाबाट त्यसरी पकन्दी खेल्दै उसको चाहिँ माङ पग्लुङ हिर्काइ पठाएर माङ पग्लुङ पहिल्याउँदै माङ पग्लुङले चाहिँ उसलाई डोर्याएर पूर्व दिशामा पुर्यायो।
त्यो पग्लुङ चाहिँ पूर्व दिशामा खस्यो। अनि त्यहाँ पूर्व दिशामा त्यसरी पग्लुङ खसेको ठाउँमा जाँदाखेरि थोसुलुङमा सुसाङनिनासँग उनीहरूको भेट भयो। अनि त्यहाँ अब उसले पनि त्यहाँ पनि अब मेरो स्वास्नी छोराछोरीहरूसँग भेट भयो भनेर खुसी भएर त्यहाँ पुग्दाखेरि थोसुलुङमा सुसाङनिनाले पनि सुसाङनिनालाई पनि सौता लगाएको रिस उठेर लामा खकमा आँखी डाही उसको शरीरमा उठेर अब उसलाई पनि नराम्रो उसको अनुहार मन सबै नराम्रो भएपछि त्यो सवाई पुङ्केम्बालाई देख्ने बित्तिकै उसको रिस उठेर त मेरो स्वास्नी पनि भन्दैनस्, मेरो छोराछोरी पनि भन्दैनस्, पर दक्षिण दिशामा तैँले अर्को बिहे गरेको छस्, मलाई सौता लगाएको छस्, त्यो दक्षिण दिशामा भएको तेरो स्वास्नीसँग उतै गएर बस्न, त्यतैको तेरा छोराछोरीहरूसँग उतै गएर खान पिन, त्यता मलाई यहाँ किन आउँछस्, हामी तेरो के हौँ र यहाँ आउँछस् भनेर त्यहाँ पनि त्यसरी जुवाब लगायो। सुसाङनिनाले पूर्व दिशाबाट त्यसो भनेपछि नराम्रो बोली वचन गरेर टेढो आँखाले हेरेपछि र सावायुपुङकेम्बालाई त्यहाँ पनि खाने पिउने बस्ने केही पनि नदिएपछि सावायुपुङकेम्बाको मन बरालिएर अनि उसको चाहिँ त्यहाँ पनि मन भाँचिएर उसका त्यहाँका नानीहरूलाई बोलाएर लो तिमीहरूसँग अब तिमीहरू राम्रोसँग बस्नु, राम्रो गरी खानु भन्दै उनीहरूसँग बिदा मागेर त्यहाँबाट पनि अब फेरि अब केही त्यहाँ बस्नु नदिएपछि अब पकन्ती खेल्दै विरहको आवाज वन जङ्गल खोला नालाहरूलाई खोला नालाहरूमा पोखाउँदै ऊ चाहिँ अब डुल्नु हिँड्यो। अनि त्यसरी त्यहाँ पनि उसको दैवी छेलो हानी पठाएर को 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 भन्दै उसका कुकुरहरूलाई बोलाउँदै पछ्याउँदै गयो। त्यसरी पछ्याउँदै जाँदाखेरि त्यो ढुङ्गाको छेलो चाहिँ लाङ्केत पिसाङ भनेको दक्षिण दिशामा गएर त्यो छेलो खसेको थियो। अनि त्यही नै कुकुरहरू पनि अडिए अनि मानिसहरू पनि अडिए। अनि यसो आँखा घुमाउँदाखेरि त्यहाँ चाहिँ यो सुलुङमा मुगुपलुङमा अर्को स्वास्नी या अर्को चेली ऊ पनि त्यहाँ जङ्गलमा त्यसरी नै दुःख पाएर छोराछोरीहरूलाई चाहिँ खानेकुराहरू खोजी खाँदै कन्दमूल फल फुलहरू खोजिदिँदै खोला खोल्सा डुल्दै वन जङ्गलहरू डुल्दै त्यसरी चाहिँ हिँड्थे। अनि जहाँ रात पर्यो त्यहीँ उनीहरू बस्थे, बास बस्थे। अनि उसैले जस्तै अब त्यहाँको वन्य जन्तुहरूबाट, विभिन्न रोग व्याधिबाट, सबै कुराबाट बचाउने खालि आमा मात्रै हो, आमा मात्रै थियो यो सुलुङमा मुगुपलुङमा। अब बाबु त त्यसरी अब कहाँ डुल्थ्यो डुल्थ्यो, पकन्दी खेल्दै हिँडिहिँड्थ्यो। अनि त्यसरी चाहिँ ऊ पूर्व दिशाबाट माङपक्लुङ दैवी ढुङ्गाको छेलो हानी पठाएर छेलो पछ्याउँदै पछ्याउँदै दक्षिण दिशामा त्यो पक्लुङ खसेको थियो। अनि त्यो ठाउँमा उनीहरू अडिएर यसो आँखा घुमाउँदाखेरि त्यहाँ यो सुलुङमा मुगुपलुङमासँग उनीहरूको अनुहार जुध्यो। अनि अनुहार जुधेर हेराहेर गर्दाखेरि यो सुलुङमा मुगुपलुङमा पनि रिसाएर उसको अँधेरो नजर लगाएर आँखी डाही उठेर उसले पनि त्यहाँ नराम्रो आँखाले सयुपुङ केम्बालाई हेऱ्यो अनि भन्यो, त मेरो स्वास्नी पनि भन्दैनस्, मेरो छोराछोरी पनि भन्दैनस्, पश्चिम दिशामा तैँले मलाई सौदा लगाएको छस्, पश्चिम दिशामा अर्को तेरो स्वास्नी छ, त्यतै गएर त्यताको तेरो स्वास्नी छोराछोरीसँग गएर बस्न, यहाँ के किन आउँछस्, हामी तिम्रो के हो र यहाँ आउँछस् भनेर त्यहाँ पनि खानु बस्नु दिएन, नराम्रो वचनहरू मात्रै लगायो अनि नराम्रो आँखाले हेऱ्यो। त्यसो भएर उसलाई चाहिँ केही खानु बस्नु केही पनि नदिएपछि सावायुपुङ केम्बा उसको मन भाँचिएर उसको छोराछोरीहरूलाई मात्रै बोलाएर अनि फेरि अब ऊ डुल्नु हिँड्ने भयो। पकन्दी खेल्दै अब ऊ त्यहाँबाट फेरि पक्लुङ दैवी ढुङ्गा छेलो हान्नु तम्सिएर अब दैवी ढुङ्गा छेलो हानी पठाएर उसको कुकुरहरूलाई बोलायो, को को भन्दै। अब त्यहाँबाट पश्चिम दिशाबाट यो सुलुङमा फन्दारीमा नु चिल्ली नारा तुमेसिल्ले यो उता दक्षिणबाट पश्चिम आयो अनि पश्चिममा आएर यो सुलुङमा फन्दारीमासँग भेट हुँदाखेरि यो सुलुङमा फन्दारीमा पनि त्यसरी नै त्यहाँ आफ्ना छोराछोरीहरूलाई खानेकुरा फल फुल कन्दमूलहरू खोजेर दिँदै, खोला खल्साहरूमा डुल्दै, वन जङ्गलतिर नानीहरूलाई डोर्याउँदै डुलाउँदै यसरी चाहिँ उनीहरू झोर जङ्गलमा यसरी चाहिँ उनीहरू हिँड्दै, खुट्टाले हिँड्दै जहाँ रात पर्यो त्यहीँ बास बस्दै त्यसरी डुली हिँड्दै थिए। सावायुपुङ केम्बा पकन्दी खेल्दै दक्षिण दिशाबाट पक्लुङ हिर्काइ पठाएर पक्लुङ या त छेलो पहिल्याउँदै कुकुरहरूलाई को को भन्दै बोलाउँदै सेन्दाङला नाम्झा लाजे यो केरेआङ भनेको पश्चिम दिशा घाम डुब्ने दिशामा पुगेर यो सुलुङमा फियालुङमासँग नजर भेट हुँदाखेरि यो सुलुङमा फियालुङमालाई पनि अब थाहा भयो कि यसको चाहिँ अर्को स्वास्नीहरू छन् भन्ने कुरो। अनि उसलाई पनि यो लामा खप्मा भनेको सौतेलो रिस, इबी, ईर्ष्या उठेर अनि रिसाएर सावा युपुङ केम्बालाई भन्यो, त मेरो स्वास्नी पनि भन्दैनस्, मेरो छोराछोरी पनि भन्दैनस्, माथि उत्तर दिशामा तैँले मलाई सौता लगाएको छस्, त्यही माथि उत्तर दिशामा बसेका ती तिम्रो स्वास्नी छोरा छोरीहरूसँग माथि गएर बस न, यहाँ किन आएको, के खोज्नु आएको, हामी त तेरो के पनि होइन, तेरो स्वास्नी पनि होइन म, तेरो छोराछोरी पनि होइन, अब तैँले अर्कै स्वास्नी बनाइसकेका छस् भनेर त्यसरी जवाब लगाउँदाखेरि यसरी नराम्रो शब्दहरूले घोचेर उसलाई भन्दाखेरि अनि हेर्दाखेरि पनि उसले नराम्रो नजरले कड्के आँखाले हेरेपछि अब उसको शिर ढल्यो अनि खानेकुरा पनि दिएन, पिउने कुरो पनि दिएन, अनि बस्नु पनि त्यहाँ दिएन। अनि सावा युपुङ केम्बाको मन भाँचिएर त्यहाँका पश्चिम दिशाका आफ्ना छोरा छोरीहरूलाई पनि बोलाएर, लु तिमीहरू अब राम्रोसँग बस्नु, खानु, शुद्ध पवित्र भएर रहनु भनेर अब त्यहाँबाट पनि ऊ चाहिँ अब वयाताकन फेरि पकन्दी खेल्दै डुल्नु हिँड्यो। अब डुल्नु हिँड्दाखेरि अब उसलाई त अघि उत्तर दिशामा बस्नु दिएको थिएन उत्तर दिशाको स्वास्नीले पनि। अनि यसरी उत्तर पूर्व दक्षिण हुँदै अहिले फेरि पश्चिम दिशा, चारै दिशा डुल्दा चारै दिशाका उनका श्रीमतीहरूले बस्नु, खानु, पिउनु केही पनि दिएनन्। अनि बोली वचन पनि नराम्रो वचन मात्रै लगाउने, अनि कड्के आँखाले हेर्ने, हाँसी खुसी भन्ने उसले त्यहाँ नदेखेपछि अब सावा युपुङ केम्बा त्यहाँबाट उसले चाहिँ जाने ठाउँ आफ्नो घर बार नपाएपछि, आफ्नो स्वास्नी छोराछोरीले उसलाई बास नदिएपछि अब सनारुङ पेरो भनेर भनेको छ। यो सनारुङ भनेको चाहिँ अब यसलाई त के पो भन्छ हौ नेपालीमा, जे होस् अब यो चाहिँ ऊ चाहिँ अब एक किसिमले सबै सबै कुरोहरू त्याग गरेर अब ऊ चाहिँ तप बस्नु, जप तप बसेर बस्नु भनेर चाहिँ उसको आमा बाबुहरू भएकोमा चाहिँ ऊ चाहिँ अब जाने उसको मन भयो, मन भाँचिएर उसको मन अब उसको मन उडेर त्यो भएपछि चाहिँ अब सनारुङ जाने भएर अब ऊ चाहिँ त्यहाँबाट अब कुनै पनि स्वास्नीहरूकोमा नजाने, अब ऊ चाहिँ त्यसरी चाहिँ अब सनारुङ जाने ए भन्ने चाहिँ मन गरेर अब ऊ चाहिँ अब हिँड्यो त्यहाँबाट। यति भन्दै आज यसलाई यहीँ राखेर सनारुङ भनेको चाहिँ अब नफर्किने गरी आमा बाबु भएकोमा माथि आमा उत्तरदेखि पश्चिम दिशासम्म चारै दिशाका स्वास्नीहरूले उसलाई बस्नु, खानु, रहनु नदिएको सम्म आएर अब यहीँ बिसाएर अर्को चाहिँ अर्को श्रृङ्खलामा गाँच्दै जाउँ होला। फेरि यहीँबाट कन्टिन्यू गर्दा अलिक अझै लामो हुन्छ जस्तो लाग्यो। हजुर सेवाहरू।
सेवारो राम्रो लाग्यो। अहिले हामी चार दिशा घुमिसक्यौँ नि होइन हजुर?
हजुर, चार दिशा सवाई युपुङ्केम्बाले आफ्नो चार दिशामा रहेका सबै आफ्नो श्रीमतीहरूलाई भेट्यो, घुम्दै घुम्दै पग्लुङ खेल्दै, तर कसैले पनि उसलाई बास दिएन, किनकि पहिला त थाहा थिएन, मै र मात्रै रहेछु श्रीमती भन्ने लागेको थियो। पछि थाहा पाएपछि कतै पनि कसैले पनि बस्नु नदिएपछि अब ऊ चाहिँ अब के भनौँ, उसको चाहिँ मन सम्हाल्नु नसकेर अब सनारु भनेको चाहिँ अब एक किसिमले चाहिँ शान्ति खोज्नु हिँड्यो भन्ने बुझिन्छ।
हजुर, गर्दाखेरि यो हाम्रो मुन्धुममै उल्लेख रहेछ। अब नेक्स्टमा चाहिँ हामीले यो जस्तै चार दिशा भएर चार दिशा सबै आफ्नो श्रीमतीहरूलाई घुमिसकेपछि श्रीमतीहरूलाई अब कहीँबाट पनि उहाँहरूले एकअर्कामा धेरै श्रीमतीहरू बिहे गरेको रहेछ भन्ने कुरो थाहा पाएपछि अनि चाहिँ उहाँले अब चारैजना श्रीमतीले चाहिँ खानु बस्न नदिएपछि उहाँ चाहिँ एकदमै नाधामा भन्दा पनि उहाँले खानु बस्नु बास नपाउँदाखेरि उहाँलाई अब चारैतिरबाट झमेलाहरू आइपरेकोले गर्दा शान्ति खोज्नको लागि हिँडेको मुन्धुम अब यो 25औं एपिसोडमा हामी लिएर आउनेछौँ। र उहाँ शान्ति खोज्दै जाँदाखेरि कहाँ पुग्नुभयो त, उहाँको गन्तव्य कतातिर भयो त, अनि उहाँ कहाँ पुग्नुभयो र कसरी के गर्नुभयो भन्ने कुरोहरूको विस्तृत व्याख्या लिएर हामी 25औं एपिसोडमा उपस्थित हुने नै छौँ। त्यहाँसम्मको लागि हजुरहरू सम्पूर्णमा एकदमै धन्यवाद। यो एपिसोड लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आज हामी यहाँबाट अन्त्य हुन चाहन्छौँ र आउने दिनमा फेरि भेट्ने कोसिस जारी नै छ। र आउने दिन अर्को हप्तासम्ममा कुनै पनि प्राविधिक गडबडीहरू भएन भने अर्को हप्ता हामी जरुरी आउनेछौँ। र त्यहाँसम्मको लागि हजुरहरूलाई सुस्वास्थ्य, सुख शान्ति, दीर्घायु र तागेरा निवा बुमाङको कृपा दृष्टि सधैँ छाइरहोस् भन्ने प्रार्थना गर्दै हामी बिदा लिन चाहन्छौँ। सेवारो, सेवारो।